हजुर,
बुके फुल लिएर जानुहोस् न अङ्कल।
के फुल भन्छ यसलाई?
बुके फुल।
बुक्के फुल। कसले बनाएको? कति पैसा हो?
आफूले बनाएको यो 350।
अनि तिम्रो नाम के हो?
अस्मिता राई।
हेलो हाई सबैजनालाई नमस्कार। यतिखेर चाहिँ म ठ्याक्कै हलेसी महादेव स्थान आइपुगेको छु, जहाँ कि हाम्रो हलेसीमा कुल पूजा पनि थियो। त्यसैको अवसर मिलाएर म हलेसी आइपुगेको छु। त्यसपछि हलेसी दर्शन गर्नलाई आइपुगेको छु। को को आइपुग्नु भएको छ हलेसी? यो हलेसी चाहिँ एकदमै राम्रो पनि छ। हलेसी महादेव स्थान गुफा एकदमै सोचेभन्दा अलिकति फरक छ। म देखाउन चाहिरहेको छु, कतिजनाले त देख्नु भएको छ। यस्तो छ है यो सिँढी सिँढी झर्ने। यहाँ पहिला चाहिँ एकदमै यो झर्नलाई गाह्रो थियो, अहिले चाहिँ सिँढी लगाएर सर्र झर्न सकिन्छ। यहाँ धेरैजना भक्तजनहरू चाहिँ अटाउन सकिन्छ। यहाँ चाहिँ समथिङ समथिङ यो दियो बालेर टन्नै भक्तजनहरू बस्नुहुन्छ र यहाँ हिन्दू र बुद्धिस्ट सँगसँगै चाहिँ पूजा गर्नुहुन्छ। बुद्धिस्ट धर्मावलम्बीहरू पनि उहाँ यसरी यहाँ हेर्नुहोस्, ध्यान गर्नुहुन्छ। उहाँहरू त्यहाँ गुफाभित्र बसेर यसरी गरिराख्नु भएको छ। र हिन्दूहरू पनि यहाँ पुरै पूजा गर्नुहुन्छ है। यहाँ चाहिँ बराबरी पूजा गर्नुहुन्छ क्या, यो अचम्मै छ होइन। अरू अरू अब धर्मावलम्बीहरू चाहिँ के गर्नुहुन्छ, तर हिन्दू र बौद्ध धर्म मान्ने चाहिँ सँगसँगै पूजा आर्जना ध्यान गर्नुहुन्छ। यस्तो छ। र यहाँबाट यो उकालो चाहिँ पार्वती थान जाने बाटो, जुन पार्वती बस्नुभएको त्यहाँ पार्वती थान त्यहाँ पूजा गर्दै हुनुहुन्छ त्यहाँनिर हो। र शिव बस्ने चाहिँ ट्याक्कै यहाँभन्दा अलिकति यताभित्र चाहिँ यो भित्र भाँसिएर यो अलिकति यहाँ देख्न सकिन्छ, यहाँ हो। योभन्दा अलिक तलदेखि मुनि चाहिँ फोटो भिडियो गर्न मनाइ छ, त्यही भएर यो माथि मात्र हो। यस्तो छ कि यहाँको यो देखाउन म गइरहेको। अब यो सिँढी सिँढी यसरी झरेर अलिकति तलसम्म मिल्छ, देखाउँछु म। र कसले हेर्नु भएको छ, को को आउनु भएको छ यहाँ नजिक चाहिँ होइन, पक्कै पनि एकचोटि आएर यो भिडियो हेरिसकेपछि सबैलाई आउँ आउँ लाग्छ। र यहाँ तपाईँको पूजा आर्जना गर्न लगायत भक्तजनहरू चाहिँ एकदमै धेरै नै मा धेरै आउनुहुन्छ र व्यस्त पनि हुनुहुन्छ यहाँ। र यस्तै छ। अब यहाँ देख्न सक्नुहुन्छ थुप्रैजना यहाँ दैनिक राम्रै भक्तजनहरू आएर पूजा आर्जना गर्नुहुन्छ है। म अलिकति तल आइसकेको छु, यहाँको चाहन्छु। अब ठ्याक्कै यहाँ नजिक चाहिँ यहाँ महादेव थान चाहिँ ठ्याक्कै यहाँ जुम गरेर देखाउँदैछु म। महादेव थान चाहिँ टक्कै यहाँ छ है, हेर्नुहोस् है, यहाँ हुनुहुन्छ। यहाँ चाहिँ यसरी चाहिँ यो पुरै चाँदीको उसले जेलेर यसरी महादेव थानलाई चाहिँ यो भित्र राखिया छ, देख्न सकिन्छ। यस्तो छ होइन। यस्तो ठुलो गुफामा यस्तो छ। र पार्वती थान चाहिँ यहाँ हो। यसरी यहाँ पार्वती थानमा पूजा गरिराख्नु भएको छ। र महादेव थान गुफा यो एकदमै हलेसीको चाहिँ प्रसिद्ध मन्दिर। यहाँ थुप्रै भक्तजनहरू चाहिँ आफ्नो पाठ पूजाहरू गरिराख्नु भएको छ र धेरै टाढा टाढादेखिको भक्तजनहरू आउनुहुन्छ यहाँ होइन। धेरै नै भक्तजनहरूको चाहिँ घुइँचो देख्न सकिन्छ यहाँ। यति धेरै जुम गर्दाखेरि त टिलिक्कै अर्कै हुँदैन। महादेव थान चाहिँ महादेव चाहिँ जहाँ यहाँ रहनु भएको चाहिँ ल देख्न सकिन्छ। यस्तो छ कि यहाँ अब परेवाहरू देखि लगायत चमेराहरू बसिन्छ। मैले पनि एक जोर परेवा भाकल थियो, त्यही भएर उडाएकै मेरो पनि एक जोर परेवा चाहिँ उडाइदिने भाकल थियो, त्यही भएर मैले पनि आज परेवा उडाएँ। तलबाट चाहिँ भिडियो बनाउन अलिक नपाइने भएर माथिबाट मैले भिडियो बनाएको छु। मैले ट्याक्कै उडाएको परेवा चाहिँ अघि त्यहाँ थियो, छ छैन म उयो बत्तीको टाउकोमा बसेको थियो। मैले उडाएको जोडी परेवा ए शङ्ख यसरी बजाउनु हुँदो रहेछ पण्डित बाले। ल जय महादेव हुनुहुन्छ। र यस्तो छ यहाँ चाहिँ एकदमै। म माथि यो सिँढी सिँढी निक्लिँदैछु र सम्पूर्ण कहाँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, एक लाइक र एक कमेन्ट गरिदिनुहोस्। हलेसी महादेव थानको लागि मात्र भए पनि, टाढै भएर भए पनि दर्शन गरिदिनुहोस् होइन। तपाईँहरूको सेयर लाइकले गर्दाखेरि, कमेन्टले गर्दाखेरि तपाईँहरूको टाढैबाट भए पनि तपाईँहरूको दर्शन हुन्छ होइन। कतिपय आउनुभएको छ र कतिपय आउनुभएको छैन। आफूले मागेका भाकलहरू पुरा हुने भन्ने आत्मविश्वास छ, त्यस्तो हुन्छ। र यस्तो छ। र एकचोटि चाहिँ पक्कै पनि आउनै पर्ने ठाउँ यो हो होइन। अब म त पहिल्यैदेखि यहीँ हलेसी नै पढेको, हलेसीमै बढेको, हुर्किएको ठाउँ, सायद धेरै पहिलादेखि नै अब यहाँ आइरखिन्थ्यो। यो महादेव थानमा आउने बस्ने हामी हिँड्ने थियौँ, तैपनि बिर्सिन सकिया छैन, किनभने यो अचम्म लाग्दो एक गुफामा चाहिँ महादेव र पार्वतीको वासस्थान भएको छ। र यस्तो छ कि यहाँ जम्मा जम्मी चान्चुन चान्चुन 7-8 हजार मान्छे चाहिँ भित्रै सेप हुन पनि सकिन्छ। त्यस्तो गुफामा चाहिँ महादेवको गुफा छ। हेर्नुहोस्, यो माथिको दृश्य हो र बाहिरको दृश्य हलेसीको चाहिँ यस्तो छ। आज चाहिँ बिहान बिहानैको मौसम छ होइन। सबैजना यतापट्टि यसरी भक्तजनहरू। यहाँ ठुलो गुम्बा छ होइन, यो चाहिँ गुम्बा हो। र यतापट्टि चाहिँ यो सम्पूर्ण प्रसाद किन्ने ठाउँ, पसल, यहाँ जुत्ता राख्ने ठाउँ रहेछ। र यहाँ चाहिँ यति ठुलो गुम्बा छ होइन, गुम्बा पनि छ। यो चाहिँ हलेसीको गेट हो होइन, माथि देख्न सक्नुहुन्छ। यहाँ अलिकति जुम गरेँ, श्री हलेसी महादेव मन्दिर प्रवेशद्वार लेखिएको छ यहाँ होइन। अनि यस्तो गेट छ यसरी चाहिँ। साँच्चै नै रमाइलो। यो चाहिँ मेन महादेव थान जाने गेट, मन्दिर मेन गेट हो। अब चाहिँ भक्तजनहरू भट्टाभट्टी यताबाट आउने क्रम जारी छ। दिनै पछि चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू आउनुहुन्छ र पूजा गर्नुहुन्छ, आफ्नो मनोकामना पुरा हुने विश्वासका साथ यहाँ नजिक चाहिँ भक्तजनहरू आइरहेको हुनुहुन्छ। यहाँ नजिक चाहिँ नेपाल प्रहरीको पनि बिट रहेछ सानो, यस्तो छ। र यहाँ नजिक चाहिँ यो गणेशको पूजा गरेर मात्र भित्र छिर्ने भन्ने चलनले यहाँ बाहिर चाहिँ गणेशको पूजा गरिँदो रहेछ। यहाँ नरिवलहरू फुटाउने, यहाँ मन्दिरमा गणेशको पूजा गरिसकेपछि चाहिँ अनि भित्र मेन मन्दिरमा छिर्ने, जहाँ कि महादेव थान गुफा मा चाहिँ छिर्ने। अब हेर्दा यहाँ यति देखिन्छ, यहाँ गेट छिर्ने बित्तिकै यहाँ यस्तो ठुलो खाल्टो छ, प्वाल छ। त्यसपछिबाट तल गुफामा चाहिँ महादेव र पार्वती थान जुन गुफामा बसिन्छ। र यतापट्टि धेरै भक्तजनहरू र पुजारीहरू लगायत टिका लाउने ठाउँ छ। र यहाँ एकदमै पूजा गर्ने बाहिर घन्टी, यहाँ दान पेटिका, कसैले यहाँ अब दान गर्दाखेरि दान पेटिका पनि छ र दान गर्ने। र यता बौद्धिक धर्मावलम्बीहरू हुनुहुन्छ। ओम मैंने पे में हो, ओम मैंने पे में हो, ओम मैंने पे में हो। वाउ, नाइस। सानो सानो बाबुहरू, बुद्धिस्ट बौद्ध धर्म मान्ने सानो सानो बाबुहरू, विद्यार्थी बाबुहरू हुन सक्नुहुन्छ। यहाँ नजिक चाहिँ भित्र चाहिँ ज्ञान लिने ठाउँ गुम्बा हैन। र यहाँ चाहिँ सबभन्दा ठुलो घन्टी है, सबैभन्दा ठुलो घन्टी। निरज घन्टी बजाऊ त, ठुलो घन्टी। वाह, अच्छा। ल हलेसीको चाहिँ मेन गुम्बामा चाहिँ आइपुगेको छु म। यहाँ चाहिँ छ गुम्बा यो भित्र चाहिँ, र यता थुप्रैजना भाइ बहिनी हुनुहुन्छ। बौद्धिक गुम्बा। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई एकमुष्ट नमस्ते सेवादुङ। र यस्तो छ, देखाउन चाहिरहेको छु मैले। यहाँ चाहिँ यस्तो छ हैन, भित्र चाहिँ गुरुबाहरू चाहिँ उ गरिराख्नु भएको छ। ठुल्ठुलो बुद्धको मूर्ति लगायत यस्तो छ। यो तपाईँहरूको के यहाँ अहिले स्कुल जस्तै हो लाग्ने? अहिले कति बजेबाट
आज चाहिँ बुद्ध जयन्ती हो, अनि बुद्ध जयन्ती कार्यक्रम राखेको
ए कार्यक्रम चाहिँ हो? ए आज भव्य कार्यक्रम हुन्छ कि क्या यहाँ? ए कतिजना हुनुहुन्छ यो सानो सानो थुप्रो हुनुहुँदो रहेछ त है?
40जना छ आज। भगवान् गौतम बुद्धको जन्मदिन हो कि आज।
ए आज भगवान् गौतम बुद्धको जन्मदिन पर्छ है। ल अहो, ल मलाई पनि अहिले पो थाहा भइरहेको है। र ठ्याक्कै हलेसीमा आइपुगेको छ गुम्बामा भगवान् गौतम बुद्धको चाहिँ आज जन्मदिन, जन्म जयन्ती होइन, त्यही अवसरमा ठ्याक्कै आइपुगेको छु म यहाँ। एकदमै खुसी लागेको छ होइन, एकदमै रमाइलो पनि लागेको छ। यो को को युट्युब हेर्नुहुन्छ?
हामी हेर्छौँ है।
हेर्नुहुन्छ? मेरो चाहिँ घर यहाँ पहिला यहाँ माथि काभ्रे हो, हलेसी नै हो, श्यामबहादुर भुजेल। अहिले चाहिँ हजुर हजुर, मेरो Shyambahadur Bhujel online YouTube channel छ, श्यामबहादुर भुजेल चाहिँ फेसबुक पेज छ है। यहाँको भिडियो अगाडि पनि मैले राखेको थिएँ। आज चाहिँ बुद्ध जयन्ती रहेछ, एकदम खुसी लाग्यो होइन। सबैले ह्याप्पी बुद्ध जयन्ती गरौँ है। ल ल ल ल, यहाँ बुद्ध जयन्तीको दिन चाहिँ आज यसरी चाहिँ हलेसीमा बुद्धको चाहिँ अब यहाँ उ राखेर चाहिँ बुद्ध जयन्ती मनाउन चाहिँ तयारी गरिराख्नु भएको। यता छ गुम्बा र यहाँ छ हलेसी महादेव स्थान होइन, यहाँ गुम्बा यो साइडमा र यहाँ छ जुन। अब चाहिँ म सिँढी सिँढी टक्कसँगले तल बसाथान जाँदैछु, जहाँ कि यो बसाथान जाने बाटो हो, जुन सिँढी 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 छ, रमाइलो छ र भक्तजनहरू हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। यो चाहिँ एकदमै सिँढी सिँढी अलिक तल झर्नुपर्छ। यहाँ तल चाहिँ मेला पनि लाग्छ, जहाँ कि रामनवमी र बाला चतुर्दशी यहाँ लगायत अरू यस्तै यस्तै उहरूमा चाहिँ यहाँ मेला पनि लाग्छ। र यहाँ तल पोखरी र पानी पनि छ नुहाउने ठाउँ। र यो धेरै पुरानो चाहिँ बरहरू सायद यहाँ सुरुमा स्कुल पढ्दाखेरि यो बर टिपेर खान्थ्यौँ, त्यस्तै छ। र यहाँ झर्दैछौँ, यहाँ थुप्रैजना भक्तजनहरू यसरी हिँड्दै झर्नु भएको छ। र समयको माग र परिस्थिति अनुसार अलिकति डेभलपमेन्ट भएको छ र सक्नुहुन्छ। यहाँ चाहिँ अचम्मकै ठुलो एउटा टापु छ। यहाँ नजिक चाहिँ यस्तरी यो बुद्धिस्टहरूले चाहिँ यो ध्वजा पनि लगाइदिनु भएको रहेछ। र यहाँ पनि एउटा बुद्धिस्टहरूकै एउटा मन्दिर रहेछ। हल्का जुम गरेर देखाएँ मैले। र यस्तो छ, हामी यो सिँढी सिँढी झरी नै रहेको छौँ। अब नजिकै आउँदैछ बसा दुलो।
अङ्कल बुके फुल लिएर जानु।
अनि
अङ्कल बुके फुल लिएर जानु।
हजुर
बुके फुल लिएर जानुहोस् न अङ्कल।
के फुल भन्छ यसलाई?
बुके फुल।
बुक्के फुल।